एमसीसी विकासको नाममा नेपालबाट चीन घेर्ने अमेरिकी रणनीति हो नेता चित्रबहादुर केसी। एमाले यथास्थितिमा एमसीसी पास गर्ने पक्षमा छैन नेता विशाल भट्टराई। सांसदमा मलाई देख्यो भने केपी शर्मा ओलीको सातो जान्छ अध्यक्ष माधव कुमार नेपाल। लगातार संसद अवरुद्ध गरिरहेको एमालेलाई डाक्टर बाबुराम भट्टराईले भने बढी उफ्रिँदा आफ्नै धोती फुस्किन्छ। नेकपा एमाले नै नेपालको समृद्धि अगाडि बढायो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। एमाले हाम्रो पार्टीका लागि प्रमुख राजनीतिक प्रतिद्वन्द्वी हो नेता माधव कुमार नेपाल। नेपालका गुमेका भूमिहरूको नक्सा सार्वजनिक गरेकाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढाले नेता शङ्कर पोखरेल। अदालतमा विचाराधीन मुद्दामा असर पर्ने गरी एमाले सांसदमा अवरोध गर्यो सभामुख अग्निप्रसाद सापकोटा। अन्तत एमसीसीको चक्रव्यूहमा नेपाल सरकार। संयुक्त विरोध प्रदर्शनमा नेताहरूले भने एमसीसी सम्झौता धोका र राष्ट्रघाती हो। र अन्तत एमसीसी एमाले यथास्थितिमा पास नगर्ने भनेपछि भयो जताततै खुसियाली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत एमाले पनि एमसीसी यथास्थितिमा पास नगर्ने भनेपछि जताततै केपी शर्मा ओलीको हाई हाई चलेको छ। नेकपा एमालेका प्रमुख सचेतक समेत रहेका विशाल भट्टराईले एमाले यथास्थितिमा एमसीसी पास गर्ने पक्षमा नरहेको बताएपछि प्रधानमन्त्री शेरबहादुर देउवा एक्लिएका हुन्। मंगलबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक विशाल भट्टराईले एमाले कुनै पनि शर्तमा यथास्थितिमा एमसीसी पास गर्ने पक्षमा नरहेको स्पष्ट पारेका छन्। उनले गठबन्धन टोलेमा एमाले एमसीसी पास गर्न सघाउने भन्ने हल्ल्यामा सत्यता नरहेको बताएका हुन्। एमालेलाई गठबन्धन तोड्ने कुनै रुचि नभएको उल्लेख गर्दै उनले वर्तमान सरकार पूर्ण अवधि चलोस् र गठबन्धन जारी होस् भन्ने पक्षमा रहेको एमाले बताएका छन्। उनले भने यस्ता मिथ्या आरोपको कुनै अर्थ छैन। एमालेलाई अहिलेको यो गठबन्धन तोड्नुको कुनै रुचि नै छैन। सरकारमा जान कुनै रुचि छैन। नेकपा एमाले अहिले कुनै अर्को गठबन्धन बनाएर सरकारमा जाऊ भन्ने छैन। हामी बिल्कुल यो सरकार पूर्ण अवधि चलोस् भन्ने, यो गठबन्धन जारी रहोस् भन्ने पक्षमा छौँ उनले बताएका छन्। र स्पष्ट भन्न चाहन्छु म नेकपा एमालेको तर्फबाट के यथास्थितिमा एमसीसी पास गर्ने पक्षमा नेकपा एमाले छैन। कुनै शर्तमा पनि हामी एमसीसी यथास्थितिमा पास गर्ने पक्षमा नभएको उनले बताएका छन्। नेकपा एमालेका सांसद शेरबहादुर तामाङले सत्तापक्षले सांसद अवरोध गरिरहेको आरोप लगाएका छन्। एमाले सांसद चलाउनका लागि सत्तापक्ष र प्रतिपक्ष बीचको वार्ता चलिरहेको भए पनि सत्तापक्ष वार्ता नगरी पेलेर जाने मुडमा रहेको उनको भनाइरहेको छ। एमाले अझै पनि वार्ता र छलफलको लागि पक्षमा रहेको राष्ट्रिय इस्युहरूमा छलफलबाट निष्कर्ष निकालेर जान सकिने उनले बताएका छन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका सांसद राम कार्कीले एमाले सांसद अवरोध गरेर संविधानको मर्यादालाई नागेको टिप्पणी गरेका छन्। उनले एमाले प्रजातान्त्रिक अभ्यास आत्मसात गर्ने हो भने आफूलाई अमर्यादित बनाउन नहुने उनले बताएका छन्। उनले भने स्वाभाविक रूपमा उसले संविधानको मर्यादा ननागिराखेका छ। अदालतमा खोज्नुपर्ने उपचार संसदमा खोज्ने, संसदमा पाउनुपर्ने उपचार गएर मन्त्रीपरिषदमा खोज्ने भनेको वास्तवमा डेमोक्रेसीलाई डिरेर गर्ने कुरा नै हो उनले बताएका। दर्शकबिन, यसैबीच नेकपा एमाले लामो समय आफूलाई बडो डेमोक्रेट देखाउन प्रयत्न गरेको हो भने उसले यसलाई अमर्यादित गर्नु नहुने उनको ठम्याइरहेको छ। दर्शकबिन, यसैबीच यता सभामुख अग्निप्रसाद सापकोटाले अदालतमा विचाराधीन मुद्दाको न्याय निरूपणमा प्रतिकूल असर पर्ने गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसद अवरुद्ध पार्ने काम गरिरहेको गम्भीर आरोप लगाएका छन्। सभामुख सापकोटाले अदालतमा विचाराधीन मुद्दाका विषयमा सांसदमा छलफल गर्न नपाउने संवैधानिक प्रावधान रहेको उल्लेख गर्दै प्रमुख प्रतिपक्षी दल एमालेलाई सचेत पनि गराएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा पनि एमालेका सांसदहरूले नाराबाजी सहित अवरोध गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले आफ्ना असहमतिका विषयमा सांसदमै राखेर अगाडि बढाउन पटक पटक आग्रह गरेका हुन्। उनले राष्ट्रिय हितको कैयौं विषयमा आवश्यक निर्णय गरेर अगाडि बढ्नुपर्ने सांसद अवरुद्ध पारेर एमाले संसदीय विधि र प्रक्रिया विपरीत काम गरिरहेको बताएका छन् भने सभामुख अग्निप्रसाद सापकोटाले भने परिस्थिति र परिवेश सधैँ एउटै रहँदैन। समसामयिक राजनीतिक परिस्थितिलाई राष्ट्रिय हितलाई ध्यानमा राखी कार्य सम्पादन गर्नु र सरकारलाई गर्न लगाउनु सांसदको प्रमुख कर्तव्य पनि भएको उल्लेख गरेका छन्। उल्लेखित विषयवस्तु मनन गर्दै सहज सभा सञ्चालनमा सहयोग गर्न सम्पूर्ण माननीय सदस्यहरूको ध्यान आकर्षण गर्छु भन्दै उनले चेतावनी समेत दिएका छन्। माननीय सदस्यहरू जनप्रतिनिधिहरूको सर्वोच्च निकाय संसदीय संघीय सांसद एवं संसदीय दलले स्वीकृत विधि पद्धति एवं प्रक्रिया पालना गर्नुपर्ने कुरामा अझै बढी संवेदनशील हुन एवं प्रतिबद्धता हुन आवश्यक छ भन्ने कुरा हामी जानकार रहेको उनले बताएका हुन्। सभाको नियमित प्रक्रियामा प्रवेश गरी आफ्ना असहमतिलाई राख्न सभामुख अग्निप्रसाद सापकोटाले आग्रह गरेका थिए। उनले बैठकलाई सुव्यवस्थित तरिकाबाट सञ्चालन गर्न आफ्नो आसन ग्रहण गरिदिन र नेपालको संविधान अनुसार बैठक सञ्चालनमा आवश्यक सहयोग गर्न अनुरोध गरेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले नागरिकता, संघीयता, निजामती कर्मचारी ऐन लगायतका महत्त्वपूर्ण विधेयकहरू अगाडि बढाउन पनि सांसदलाई सुचारू गरेर अघि बढ्नुको विकल्प नरहेको भन्दै बताएका छन्। दर्शकबिन, यसैबीच सदन, सडक तथा पार्टीभित्रै विरोध भइरहेको अमेरिकी मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीले शेरबहादुर देउवा नेतृत्वको सरकारलाई महाभारतको लडाईँमा चक्रव्यूहमा पारेको अर्जुनको पुत्र अभिमन्युको अवस्थामा पुर्याएको छ। सरकार पनि बन्नु र एमसीसीको विषय पनि निकै पेचिलो बनेर अग्र मोर्चामा आइपुग्नुले शेरबहादुर देउवा सरकारलाई यो चक्रव्यूहको भुमरीमा पुर्याएको हो। यसका पछाडिका परिवेश पनि निकै जिम्मेवारी छन्। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको सरकार भएको पृष्ठभूमिमा यो सम्झौता गरिरहनु, वर्तमान सरकार अदालतबाट अदल बदल पनि यसैको पृष्ठभूमिमा हुन पुग्नु, प्रतिपक्षी नेता तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी के गर्ने भनी संसदमै प्रश्न उठाउनु तथा आफ्नै दल नेपाली काङ्ग्रेसका नेताले परिमार्जित एमसीसीको सम्झौता समेत बिना पुनर्विचार स्वीकार गरेर आउनुले देउवा सरकारलाई चक्रव्यूहमा धकेलेको छ। दर्शकबिन, यस्तै चक्रव्यूहमा पसिहालियो। अब यसबाट उम्कने उपाय पनि महाभारतका पात्र अभिमन्यु झैँ एक्लै नआउनु र आफ्नै सत्ताधारी गठबन्धन पनि यो बेहोरामा पस्ने आँट देखाउन नसक्नुले शेरबहादुर देउवालाई अप्ठ्यारो अवस्थामा पुगेको छ। यो चक्रव्यूह रूपी एमसीसीको मुद्दा किनारा लगाउन देउवा सरकारलाई सत्ता गठबन्धन र प्रतिपक्षी दुवैको साथ चाहिएको छ। तर अवस्था कस्तो निर्माण भएको छ भने प्रतिपक्षीसँग प्रधानमन्त्रीले कुरा गर्दा गठबन्धनका अरू पार्टीहरू तर्सिनु पर्ने, किनकि प्रधानमन्त्री देउवाको बसाइ एउटासँग छ तर राशय भने अर्कोसँग मिल्न गएको छ। यसले झन कताको कुरा कता पुर्याउला भन्ने परिरहेको छ। यो साशङ्कित राजनीतिक वातावरणभित्र देउवाको काँधमा दुई धारे तरबार बोक्नुपर्ने अवस्था सिर्जना हुन पुगेको छ भने त्यसैले पनि उनी सत्ता गठबन्धनलाई फकाइरहे रहने र प्रतिपक्षीलाई साथमा लिने दाउमा देखिन थालेका छन्। यसैले गर्दा पनि उनी आफ्नै पार्टीभित्र सल्लाहसँगै गठबन्धन फकाउन एमसीसी अध्ययन समिति बनाउन समेत तयार भएका छन्। नेपाली काङ्ग्रेसको मिटिङ र भेटघाटसँगै उनी सत्ता गठबन्धनको कुरा सुन्न तयार हुन्छन्। त्यसपछि ठूलो श्वास फेर्दै उनी प्रतिपक्षीलाई साथमा लिने दाउपेचमा लागिरहन्छन्। यो उनका लागि केही दिनसम्म दिनचार्य नै हुन गएको छ। यसको सहजताका लागि उनी सत्ता गठबन्धन बैठक र त्यसपछि सर्वदलीय बैठक राखेर एमसीसी छबाट छलफल चलाउन तयार भइरहेको देखिएको हुन्छ। दर्शकबिन, अनेक विरोधका बावजुद पनि प्रधानमन्त्री देउवाले एमसीसी देशको हितमा रहेको भन्दै सबैलाई आश्वासन पार्न लागि परिरहेका छन्। यसले देशलाई ठूलो सघाउ पुर्याउने उनको सदाबहार वचन रहेको छ। तर उनकै सत्तारूढ दल गठबन्धनभित्र यो विषयमा मक्यौता छैन भने गठबन्धनभित्रका नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको प्रष्ट धारणा आइसकेको छैन भने त्यसो त सर्वदलीय मिटिङमा पनि एमसीसी ठोस धारणा बन्न नसकेको अवस्था रहेको छ। यसैले अहिले सत्ता गठबन्धन र सर्वदलीय मिटिङबाट अनुमोदन सहित एमसीसी अध्ययन समिति बनेको छ। यो समितिले अध्ययन गरी ल्याएको प्रस्तावमा फेरि गठबन्धनका साथै सर्वदलीय छलफल हुने, यो छलफलपछि मात्र राष्ट्रिय सहमतिको धारणा बनाइनेछ। प्रतिपक्षले पहिले सत्ता गठबन्धनले आफ्नो धारणा बनाओस् र मात्र आफ्नो धारणा सार्वजनिक गर्ने भनेपछि प्रधानमन्त्री देउवा सो धारणा बनाउन सत्ता गठबन्धन फकाउन लागि परिरहेका छन्। उता अमेरिकाले एमसीसी पारित गरिदिन आनाकानी ठानेर दबावको अर्को तरिका प्रयोग गर्न थालिसकेको छ। यसैबीच अमेरिकाले नेपाल आतंकवादको ट्रान्जिट बन्न सक्छ भनेर दिएको अभिव्यक्तिसँगै यो सँगै जोर्डन जोडेर हेर्न थालिएको छ। दर्शकबिन, यस्तो जटिल र विवाद एमसीसी मुद्दा देउवा सरकार अहिले गम्भीर चक्रव्यूहबाट पार पाउन कोसिस गरिरहेको छ। दर्शकबिन, यसैबीच एमसीसी विकासको नाममा नेपालबाट चीन घेर्ने रणनीति भएको नेता चित्रबहादुर केसीले बताएका छन्। दर्शकबिन, यता एमाले यथास्थितिमा एमसीसी पास गर्ने पक्षमा नभएको सचेतक विशाल भट्टराईले बताएका छन्। यता भने सांसदमा मलाई देख्यो भने केपी शर्मा ओलीको सातो जान्छ भन्दै अध्यक्ष माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। लगातार संसद अवरुद्ध गरिरहेको एमालेलाई डाक्टर बाबुराम भट्टराईले बढी उफ्रिँदा धोती फुस्किन सक्ने चेतावनी दिएका छन्। दर्शकबिन, आफ्नै पालामा सबैभन्दा समृद्धि भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ठोकुवा गरेका छन्।